नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष राम केशर बोगटीको असामयिक निधन भएको छ। टिकाथलीस्थित आफ्नो निवास नजिकै रुख काटेको हेर्ने क्रममा रुख ढलेर बिजुलीको खम्बामा लागेपछि उहाँलाई खम्बाले किचेको थियो। उपचारको लागि अस्पताल लैजाँदै गर्दा बाटैमा उहाँको निधन भएको हो। रङ्गमञ्च हुँदै चलचित्र अभिनयमा प्रवेश गर्नुभई नेपाली सिने कलाकारहरूको एकमात्र छाता सङ्गठन नेपाल चलचित्र कलाकार सङ्घको अध्यक्षमा निर्वाचित यस क्षेत्रको लागि महत्त्वपूर्ण काम गरिरहनुभएका बोगटी कलाकार सङ्घको आफ्नै भवन निर्माणको लागि प्रयासरत हुनुहुन्थ्यो भने समाजसेवीका रूपमा समेत उहाँ निकै लोकप्रिय हुनुहुन्थ्यो। 2075 साल असोज 25 गते अन्तिम दाह संस्कारका लागि उहाँको पार्थिव शरीरलाई पशुपति आर्यघाटमा लगिएको थियो, जहाँ नेपाली सिने क्षेत्रका सयौँ कलाकारहरू अन्तिम श्रद्धाञ्जली अर्पण गर्नका लागि पुगेका थिए। जुझारु, मिलनसार, स्पष्ट वक्ता र सबैका प्रिय राम केशर बोगटीको यो अप्रत्याशित मृत्युमा सिङ्गो नेपाली सिने क्षेत्र शोकाकुल भएको छ।
केही भन्ने शब्द छैन कि, नो वर्ड्स भन्छ। अत्यन्तै मिलनसार, मेरो आत्मीय मित्र पनि हुनुहुन्थ्यो। एउटा व्यावसायिक पक्षमा उहाँको समाजसेवाप्रतिको एउटा अर्को स्वरूप छँदैछ। उहाँ एउटा कलाकार, निर्माता, चलचित्र सङ्घको अध्यक्ष जस्तो पदमा त्यतिकै आउनुभएको पनि जस्तो लाग्दैन मलाई। हुन त मान्छे हाम्रो समाजमा दुईवटा कुरा, एउटा कुरा एकजना मान्छे सबैसँग राम्रो हुन सक्दैन, तर बोगटीजी भनेको मलाई लाग्छ 99% जनासँग राम्रो हुनुहुन्थ्यो। एउटा उहाँको त्यो खुबी, अर्को हरेक चिजमा पर्फेक्टनेस के, कानुनको हिसाबमा, व्यावसायिक हिसाबमा, सामाजिक हिसाबमा। अब यस्तो मान्छे आज असामयिक निधन हुँदाखेरि चलचित्र उद्योग मर्माहित त छँदैछ, विशेष गरी म के सबभन्दा ठुलो घाटा चलचित्र उद्योगलाई भन्दा पनि मलाई लागेको छ भने मेरो एडभाइजर जस्तो मान्छे जे अवस्था के जे भयो ल बोगटी सर यसको निकास कसरी हुनसक्छ, त्यसरी मिलेर हिँडेको मान्छे दिनमा बिहान कुरा गरेको मसँग मान्छे दिनमा त्यस्तो भन्दा म त यसलाई त कस्तो भन्दाखेरि पत्याउनै सकिनँ कि मलाई दुई तिनवटा फोन आयो, मैले पत्याउन सकिनँ। जब हाम्रो रविन्द्र दाईको खबर आयो, रविन्द्र खड्का भन्ने उहाँबाट एकदम नजिक मान्छे हुनुहुन्छ, उहाँ आएपछि मात्र मैले बिलिभ गरेको। त्यो अर्थमा हामी जो कोही पनि सधैँभरि यहाँ रहने त होइन, आफ्नो कर्मले आफ्नो स्थान छोडेर जाने हो र आफ्नो कर्मले यो क्षेत्रलाई चाहिँ सम्झाइराख्ने एउटा कर्तव्य बोध गरेर जाने चाहिँ हो। तर यति हो, म अलि चाँडो गइदिनु भयो।
नै मान्छे हो उहाँ। नेपाली चलचित्र क्षेत्रमा उहाँ आउनुभन्दा पनि अगाडि रङ्गमञ्च क्षेत्रमै मैले 2034 सालदेखि नै उहाँलाई भेटेर सङ्गत गरेको हो। उहाँले मरहरि भण्डारीद्वारा निर्देशित नाटक अन्जानमा पहिलोचोटि अभिनय गर्नुभएको थियो। त्यसपछि निरन्तर हामी रङ्गमञ्चमा पनि धेरै ठाउँमा सँगैसँगै खेलेका पनि थियौँ। त्यसो हुँदाहुँदै उहाँ पछि बिस्तारै उहाँ जागिरको सिलसिलामा अलिकति यहाँ चलचित्र क्षेत्रमा अलिक कम आउनुभयो। पछि चलचित्रमा पछि आउनुभएको उहाँ गाई जात्रा महोत्सव, यो नाटक महोत्सवहरूमा भाग लिइरहनुहुन्थ्यो। उहाँले अभिनय गरेका नाटकहरू उत्कृष्ट पनि ठहरिन्थे र चलचित्र क्षेत्रमा आइसकेपछि पनि उहाँको निरन्तर चलचित्र क्षेत्रमा लागिरहनु हुँदा हामीसँगको सम्बन्ध, उहाँसँगको सम्बन्ध हाम्रो धेरै नै राम्रो थियो। उहाँ नेपाली चलचित्र क्षेत्रलाई धेरै माया गर्ने, उहाँ चलचित्र क्षेत्रमा चाहिँ एउटा कलाकार सङ्घमा चाहिँ सदस्यमा निर्वाचनमा भाग लिन आउनु भएपछि अझ बढी मेरो सम्बन्ध रह्यो। त्यसपछि उहाँ सदस्य हुँदै महासचिव हुँदै अध्यक्षसम्म आइपुग्नुभयो। अनि उहाँले चाहिँ नेपाली चलचित्र क्षेत्रको विकास, विस्तार र उत्थानमा सधैँभरि लड्नुपर्छ, गर्नुपर्छ भन्ने हिसाबले चाहिँ लागिरहनु भयो। चलचित्र नीति बनाउने एउटा समितिमा पनि बसेर उहाँले काम गर्नुभएको थियो र चलचित्र क्षेत्रलाई धेरै नै अब माया गर्ने मान्छे अहिले हामीले गुमाउनु पर्यो। उहाँको यसरी अत्यन्त दुःखदायी यात्रा टुङ्गियो उहाँको जीवनको। हामीले सोचेका पनि थिएनौँ यसरी उहाँ हामीलाई छोडेर जानुहुन्छ। चलचित्र क्षेत्रमा उहाँले अझ धेरै गर्नु अठोट गर्नुभएको थियो। उहाँले धेरै अठोट गरेका कामहरूमध्ये चलचित्र कलाकार सङ्घको भवन बनाउने कुराहरू भए, चलचित्रको हक हितका कुराहरू भए, आचार संहिताका कुराहरू धेरैमा उहाँको निरन्तर प्रयास भइरहँदा रहँदै उहाँले छोडेर जानुभएको छ।
अक्षय कोष।
अब हामी बाँकी अब कलाकारहरूले अब उहाँको एउटा सपनालाई पुरा गर्न पनि लाग्नुपर्छ।
मेरो भाइलाई यहाँ पिपलले लगाएछ। मेरो बाबा तिमी विष्णुसितै बस, मेरो बाबा तिमी विष्णुसितै बस, मेरो बाबा, मेरो बाबा।
समाउनु न, समाउनु लिएर आउनु।
म
त्यो झन् त्यो गर्नै दिनुहुन्न कि।
मेरो भाइ, मेरो भाइ, म दिदीलाई त उसले भनेर नाम काटेन। मेरो बाबा गाउँै सुन्ने पार्यो।
दर्शकवृन्द, पछिल्लो यात्रा चेतन कार्की सहितको यात्रा पोखरामा रामकिशोर बोगटीको भएको थियो।
मङ्गलबार किन पिपल काट्न जानु पर्यो? मेरो भाइ हो, तिमीहरू दाइको जस्तै गर, दाइको जस्तै गर।
जतिखेर उहाँले बाटोभरि मेरो कुरा पनि गर्नुभएको रहेछ।
मेरो जगे भाइलाई यहाँ बोलाइदेऊ न।
आज हामी दारामा उहाँकै अन्तिम श्रद्धाञ्जलीमा आउन विवश भएका छौँ।
मेरो भाइ जगे भाइलाई यहाँ मेरो जगे भाइलाई यहाँ बोलाइदिनु। जगे भाइ, मेरो जगे भाइलाई यहाँ बोलाइ।
रामकेशर बोगटी मात्र कलाकार हुनुहुन्थेन, एउटा समाजको
मेरो रामकृष्ण बोगटी मेरो भाइ, मैले डाकेको भाइ त मभन्दा मुनिबाट आएको हो, मभन्दा 2 वर्षको कान।
असक मात्र हुनुहुन्थ्यो।
मेरो बाबा मलाई बिहामीमा नि हेर्न दिएनन्, यहाँ चाहिँ कम्मर कसेर आएको म। मेरो बाबु, मेरो माइलो भाइले जस्तो गरेछ तिमीले मलाई त्यस्तै गर है बा। मेरो बा, मेरो कान्छो भाइ हो, मेरो कान्छो भाइ हो। मलाई माइलो भाइले कति गरेछ त्यस्तै गरिदेऊ बाबा, म बाँचिन्जेल।
दाइको अभिभारा मैले सुम्पिएर म लिएर बस्दैछु।
मेरो बाबा भान्जा भान्जीलाई तिमीले नै
म दाइको अभिभारा मैले दिनुपर्ने हो, म लिएर राम्रोसँग
मेरो बाबा, मेरो बाबा, मेरो अब चिन्ता छैन
सबै।
मेरो बाबा।
होइन, सबभन्दा पहिले त यो जुन किसिमको उहाँको मृत्युवरण भयो, यो नै एउटा एकदमै अनएक्सपेक्टेड भयो। बोगटीजीसँग मेरो धेरै लामो सङ्गत त होइन, तर उहाँ कलाकार सङ्घको महासचिव हुँदा म निर्माता सङ्घको महासचिव थिएँ। त्यति बेला उहाँसँगका सहकार्यमा हामीले गरेका धेरै कामहरू, जस्तो राष्ट्रिय चलचित्र नीतिको निर्माताका उहाँले दिनुभएको then, यसलाई कार्यान्वयन गर्ने पक्षमा बनाउँदाखेरि मन्त्रालयमा उहाँले गर्नुभएको जुन कामहरू सँगै गर्न पाइयो र कलाकार सङ्घको अध्यक्ष भइसकेपछि सङ्घ संस्थाहरूको बिचमा एक किसिमको कोअर्डिनेसन गर्ने कार्यमा उहाँले खेल्नुभएको भूमिका, यी चिजहरू चाहिँ उहाँको मरणोपरान्त पनि हामीले जीवनभरि सम्झिरहने चिजहरू हुनेछन्। बोगटीजीलाई एउटा मनमा केही पनि नभएको एउटा खुला दिल, खुला आत्मा भएको साथीको रूपमा पाएको छु मैले। थोरै समयमा उहाँसँग धेरै निकट हुने अवसर पाएँ मैले र धेरैचोटि हामीसँग भेटघाट गर्दाखेरि उहाँ हाम्रो बिचमा चाहिँ यो जबसम्म हामीले राष्ट्रिय नीतिलाई सही रूपमा कार्यान्वयन गर्न सक्दैनौँ, चलचित्रको नीतिलाई, तबसम्म चलचित्र उद्योग माथि जान सक्दैन, यसको लागि चाहिँ हामीले पहल गर्नुपर्छ भन्ने उहाँको जुन किसिमको लगाव थियो त्यो प्रति, त्यो एउटा चाहिँ उहाँको अधुरो रह्यो त्यो चिज, त्यसलाई हामीले पुरा गर्ने प्रयास गर्नुपर्छ। एउटा उमेर नभइकन एउटा संस्थाको सफल नेतृत्वमा रहिरहेको व्यक्ति जुन एक्सिडेन्टले जानुभयो, यसले चाहिँ नेपाली चलचित्र उद्योगलाई एउटा अपूरणीय क्षति पुगेको महसुस गरेको छु।
र उहाँले मलाई अभिभावकको रूपमा उहाँले गाइड गर्नुहुन्थ्यो मलाई र हरेक कुरामा मलाई सपोर्ट गर्नुहुन्थ्यो, साथ दिनुहुन्थ्यो। चलचित्र क्षेत्रमा पनि मैले बनाएका चलचित्र 10 गजा, त्यसै गरी भीमदत्त चलचित्रमा हामी सबै साथमै अभिनय गर्ने मौका पनि पाएका थियौँ र उहाँलाई मैले त्यो चलचित्रमा गर्दा पनि अत्यन्तै कोअपरेट गर्ने, एकदमै मिलनसार, एउटा भिजन पनि भएको अनि स्पष्ट वक्ता पनि, अनि एउटा चाहिँ चलचित्र उद्योगलाई केही गर्नुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने एउटा राम्रो स्पष्ट खाका बोकेर अगाडि बढ्नु भएको थियो। कलाकार सङ्घको चाहिँ अब एउटा भवन बनाउने उहाँको ठुलो सपना थियो। त्यो सपना अहिले चाहिँ एउटा चाहिँ उहाँको सपना पुरा हुन सकेको छ भएन उहाँको उसमा। अब मलाई लाग्छ हामी चलचित्र कर्मका, चलचित्र कलाकार सङ्घका पदाधिकारी र अन्यहरूले उहाँको यदि सच्चा हामीले चाहिँ श्रद्धाञ्जली दिने हो, उहाँमाथि अर्पण गर्ने हो भनेदेखि चाहिँ उहाँको सपनालाई हामीले पुरा गर्नुपर्छ र यो शोक एउटा हामीलाई परेको छ।